ओम शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2083 साल साउन 5 गते मंगलबार, तदनुसार 21/7/2026 को बाबा हामीलाई आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिलेसम्म तिमी सुने सुनाएका कुराहरूमा चल्दै आयो। अब बाबाले तिमीलाई सिधै ज्ञान सुनाएर आफू समान ज्ञानवान बनाउनुहुन्छ। बाबा हामीलाई मुख्य सारमा आज बताउँदै हुनुहुन्छ कि हामी बच्चाहरूले अहिलेसम्म दुनियाँमा अनेक कुराहरू सुने सुनाएका कुराहरूमा नै चल्दै आयौँ, अनेक मनमत परमतमा नै चल्दै आयौँ भने बाबाले अहिले हामी बच्चाहरूलाई आएर सिधै जुन ज्ञान दिनुहुन्छ, सुनाउँदै हुनुहुन्छ जुन ज्ञान, त्यसबाट आफू समान ज्ञानवान बनाउनुहुन्छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, राम्रा पुरुषार्थी बच्चाहरूका निशानीहरू तथा उनीहरूको अवस्थाको गायन के हो? राम्रा पुरुषार्थी बच्चाहरूका निशानीहरू तथा उनीहरूको अवस्थाको गायन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, राम्रा पुरुषार्थी बच्चाहरूले मातापितालाई पूरा पूरा अनुसरण गर्छन्। राम्रा पुरुषार्थी बच्चाहरूले मातापितालाई पूरा पूरा अनुसरण गर्छन्। जीवनमा आफ्नो अवस्था देखेर आफैमाथि दया आउँछ। यसमा पूरा पूरा एटेन्सन राख्छन्। अलिकति समय निकालेर भए पनि बाबाको यादमा अवश्य बस्छन्। उनीहरूको अवस्थाको गायन हो अचल, अडोल, स्थिर। उनीहरूलाई नै महावीर भनिन्छ। बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ कि जो राम्रा पुरुषार्थी बच्चाहरूको निशानी र उनीहरूको अवस्थाको गायन दुनियाँमा के रहेको छ त भने बाबा भन्नुहुन्छ कि राम्रो पुरुषार्थी बच्चाहरूले मातापितालाई पूरा पूरा अनुसरण गर्छन्। जीवनमा आफ्नो अवस्थालाई देखेर आफैमाथि उसलाई दया आउँछ। यदि कमजोर अवस्था देख्छ भने आफैमाथि दया राखेर त्यो अवस्थालाई सुधार्ने कार्य गर्छ। बाबा भन्छ यसमा पूरा पूरा एटेन्सन राख्छन्। अलिकति समय निकालेर भए पनि बाबाको यादमा अवश्य बस्छन्। जो राम्रो पुरुषार्थी बच्चाहरू छन् उनीहरूको अवस्थाको गायन हो अचल, अडोल, स्थिर। उनीहरूलाई नै महावीर भनिन्छ भन्नुहुन्छ बाबा। गीत छ, भोलेनाथ से निराला और कोही नहीं, बिगड़े को बनाने वाला और कोही नहीं। ओम शान्ति। भक्ति मार्गमा दुनियाँले केवल यो गीत गाउँछ। तिमी बच्चाहरूले अहिले बुझेका छौ, भक्ति मार्गमा हामीले पनि यो गीत गाउँथ्यौँ। अब उही भोलानाथ तिम्रो सामुन्ने हुनुहुन्छ। भोलानाथ शब्द भक्ति मार्गको हो, ज्ञान मार्गको शब्द हो शिव बाबा। तिमीले बुझेका छौ। अनादि बनी बनाऊ ड्रामा प्लान अनुसार अब सङ्गम युगमा बाबा आएर हामीबाट यो पुरुषार्थ गराउनु नै छ। बाबा भन्नुहुन्छ कल्प कल्प पुरुषार्थ गराउँदै आउनु भएको छ। कल्प कल्प हामी बच्चाहरूबाट नै यो पुरुषार्थ गराउँदै आउनु भएको छ र सतयुगी दुनियाँको स्थापनाको कार्य गराउनुहुन्छ भने बाबा भन्नुहुन्छ यो कल्प पनि अहिले सङ्गम युगमा बाबा आएर पुरुषार्थ गराउनुहुन्छ। तिमी बच्चाहरूले कति समय भक्ति गरेका छौ यो पनि सिद्ध गरेर बताउनुहुन्छ। जसले सुरुमा भक्ति सुरु गरेका हुन् उनीहरू नै आएर ज्ञान लिन्छन् र फेरि सूर्यवंशी बन्छन्। सत्ययुगमा केवल एक लक्ष्मी नारायण त आउँदैनन्, उनीहरूको घराना पनि हुन्छ नि। त्यसलाई भनिन्छ दैवी वर्ण। भारतवर्षमा दैवी वर्ण थियो, अहिले आसुरी वर्ण छ। यो सङ्गम हो। अब आसुरीबाट दैवी वर्णमा जानु छ। अवश्य यो महाभारत लडाईँ पनि त्यही हो जुन गायन गरिएको छ। केवल नाम शिवको सट्टा श्रीकृष्णको राखिदिएका छन्। एउटा गीता खण्डन भयो भने सबै शास्त्र खण्डन हुन्छन्। मूल कुरा गीताको हो। गीता पाठशालाहरू वा गीता भवन कति छन्? गीता ज्ञान सुन्ने पाठशाला स्वयं सुनाउने व्यक्ति हुनुहुन्न। जो पहिला यहाँ थिए र अहिले छैनन्, फेरि उनीहरूको गायन चल्छ। बाबाले त बच्चाहरूलाई दिनहुँ धेरै प्यारले सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबा प्यारको सागर हुनुहुन्छ, सबैलाई प्यारसँग सिकाउनुहुन्छ। बाबा कहिल्यै रिसाउनुहुन्न, सदैव प्यारले सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीहरू सतोप्रधान थियौ, फेरि पुनर्जन्म लिँदै आएका हौ। तिमीहरू नै वास्तवमा देवी देवता धर्मका हौ। यो पनि बताउनुहुन्छ। सुरुमा वर्षा लिन को आउँछन्? जसले कल्प पहिला लिएका छन् उनीहरूले नै भन्छन्, बाबा हजुर बाहेक हामीलाई सहयोग गर्ने अरू कोही छैन। बाबा पनि सङ्गम युग आएपछि मात्र हाम्रा गल्तीहरू माफ गरिदिनुहुन्छ। यो कुरा त बच्चाहरूलाई थाहा छ। रावण राज्य र राम राज्य यहाँ नै हुन्छ। रावण राज्य छ, त्यसैले त राम राज्य चाहन्छन्। अहिले चलिरहेको छ रावण राज्य, त्यसैले त राम राज्य चाहन्छन् सबैले। बाबा भन्नुहुन्छ, तिमीले शिव बाबा भनेपछि मात्र बुद्धि निराकारतिर नै जान्छ, निराकारको नै याद आउँछ, आत्माले नै बाबालाई पुकार्छ। यस्तो पनि होइन, परमात्माले बसेर सुन्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, ड्रामा प्लान अनुसार पतितहरूलाई पावन बनाउनको लागि मात्र म शरीरमा आउँछु। यस्तो होइन सबैको पुकार सुनेर आउँछु। भक्ति पुरा भएपछि म आउनु नै छ। यी बुझ्नुपर्ने कुरा हुन्। त्यो समय आउँछ जुन बेला बच्चाहरूले पुकार्न थाल्छन्। यो त कतै लेखिएको छैन, बाबा कहिले आउनुहुन्छ। उनीहरूले कल्पको अवधि गलत लेखिदिएका छन्। यी चित्र घर घरमा हुनुपर्छ, जसलाई दिनहुँ हेर्न सक्छौ र याद गर्न सक्छौ। यी बाबा, यी दादा, यो वर्षा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सतोप्रधान बन्नको लागि मलाई याद गरेमा खाद निस्कन्छ। सतोप्रधान बन्नको लागि जब हामी बाबालाई एकाग्रचित्त भएर याद गर्छौँ भने बिस्तारै बिस्तारै आत्माको विकर्मको खाद निस्कन्छ। यो युक्ति बाबाले नै सम्झाउनुहुन्छ। यी बाबाले पनि भन्नुहुन्छ, मैले पनि पुरुषार्थ गर्छु। बच्चाहरूले पनि एक अर्कालाई सावधान गराएर उन्नति गर्नु छ। यी चित्रहरूको गायन धेरै राम्रो छ। शिव बाबाले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। सामुन्ने महाभारी महाभारत लडाईँ उपस्थित छ। यतिका धर्म जुन अनेक धर्महरू विनाश हुन्छन्, त्यसको लागि लडाईँ अवश्य हुनुपर्छ। यी कुराहरू तिमी बच्चाहरूले भुल्नु हुँदैन। अवश्य अहिले कलियुगमा घोर अन्धकार छ। यहाँ कति धेरै मनुष्य छन्, अवश्य विनाश हुनु छ। सत्ययुगमा एक धर्म हुन्छ। अवश्य 84 जन्मको चक्कर पनि उनीहरूले नै लगाएका छन्। यो कुरा त सहज छ। बाँकी यति सबै धर्महरूको विनाश अवश्य हुन्छ। फेरि एक धर्मको स्थापना अवश्य भइरहेको छ। सबैको सद्गतिदाता एक बाबा नै हुनुहुन्छ। बाबाबाट नै बच्चाहरूलाई वर्षा मिल्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले जुन यो पढाइ पढ्छौँ त्यो भविष्य 21 जन्मको लागि पढ्छौँ। भगवान उवाच, मैले तिमीहरूलाई पढाएर 21 जन्मको लागि स्वर्गको मालिक बनाउँछु। सूर्यवंशी चन्द्रवंशी घरानाको पनि अवश्य स्थापना हुन्छ। जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। त्यसैले शिव बाबा भन्नुहुन्छ, यी माता पितालाई अनुसरण गर, यिनीहरूलाई सूक्ष्म वतनमा र वैकुण्ठमा पनि देख्छौ, आफूलाई पनि देख्छौ, हामी पनि महाराजा महारानी बन्छौँ। वैकुण्ठको पनि साक्षात्कार हुन्छ। मान्छन् पनि अवश्य भारतवर्ष वैकुण्ठ थियो, श्री कृष्णपुरी थियो। आज कंसपुरी छ, भोलि कृष्णपुरी हुन्छ। रात परिवर्तन भएर दिन हुनु छ। यो हो आधा कल्प बेहदको दिन र आधा कल्प बेहदको रात। अन्धकारमा नै ठक्कर खाइरहन्छन्। ब्रह्माको रात अर्थात् ब्राह्मणहरूको रात।
फेरि तिमी ब्राह्मणबाट देवता बन्छौ। सत्ययुगमा ब्राह्मण हुँदैनन्, देवताहरू हुन्छन्। यो पनि बच्चाहरूलाई थाहा छ। भारतवर्ष पवित्र राजस्थान थियो, फेरि अपवित्र राजस्थान बनेको छ। भारतवर्ष सदैव राजस्थान रहेको छ। यहाँ सदैव राज्य चल्दै आउँछ र अरू धर्मका आत्माहरूको सुरुदेखि नै राज्य हुँदैन। बाबा भन्नुहुन्छ भगवानले नै राज्य भाग्य स्थापना गर्नुहुन्छ, भगवानले नै आएर राज्य सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ निराकार ज्ञानको सागर, सुखको सागर, शान्तिको सागर, पवित्रताको सागर। तिमीलाई थाहा छ बाबाबाट हामीलाई वर्षा मिलिरहेको छ। अवश्य हाम्रो पुरुषार्थमा ढिलाइ भएको छ। त वर्षा अवश्य बाबाबाट मिली पनि रहेको छ, तर बाबा भन्नुहुन्छ त्यो पनि महसुस गर्छौँ हामी बच्चाहरू कि हाम्रो पुरुषार्थमा ढिलाइ भएको छ। जति जसले पुरुषार्थ गर्छन्, जति बाटो बताउँछन्, त्यति उन्नति हुन्छ। बाबा भन्नुहुन्छ म पितालाई याद गरेमा तिमी पतितबाट पावन बनेर पावन दुनियाँका मालिक बन्छौ। कति सहज छ। लौकिक माता पिता ज्ञानमा छन् भने बच्चाहरूलाई पनि आफू समान बनाउनु पर्छ। माता पिताले सच्चा कमाई गर्छन् भने आफ्ना बच्चाहरूलाई पनि सच्चा कमाई गराउनु पर्छ। कुनै कुनै बच्चाहरू राम्रा हुन्छन्, भन्छन् हामीले रुहानी पढाइ पढेर घर घरमा यो सन्देश दिइरहन्छौँ। बाबाले पनि भन्नुहुन्छ ईश्वरीय सन्देशवाहक म नै हुँ, तिमीलाई सन्देश घर जाने दिन्छु। अरू धर्म स्थापकहरूले त केवल आएर आफ्नो धर्म स्थापना गर्छन्। मैले सबैलाई सन्देश दिन्छु। अब फर्केर घर जानु छ। यो दुनियाँ अब बस्न लायक छैन। मलाई याद गर्छौ भने पावन बन्छौ। तिमी पावन थियौ, फेरि रावणले तिमीलाई पतित बनाएको छ। म फेरि पावन बनाउन आएको छु। थोरै समयमा नै यी बम आदि चल्नेछन्, त्यसपछि बुझ्नेछन् यो त्यही महाभारत लडाईँ हो। त्यसैले अवश्य भगवान पनि हुनुहुन्छ, तर उनीहरूले सम्झन्छन् गीताको भगवान श्री कृष्ण हुन्। कति अन्योल छ। अन्योलमा नभएको भए भगवान आउनुपर्ने के आवश्यकता थियो? भक्ति मार्गमा भूल भुलैयाको खेल भनिन्छ। भक्ति मार्गलाई भूल भुलैयाको खेल भनिन्छ। अब बाबा भन्नुहुन्छ मलाई याद गरेमा सबै भूलहरू समाप्त हुन्छन्। पहिले आफूलाई देह सम्झन्थ्यौ, अब आफूलाई देही सम्झन्छौ। यो सावधानी बाबाले नै दिनुहुन्छ। यो सावधानी हामीलाई बाबाले नै दिइरहनु भएको छ कि प्यारा बच्चाहरू देही अभिमानी बन। आत्माको स्थितिमा टिकेर बाबा भन्नुहुन्छ यो देहमा निवास गर्नेवाला, यसको मालिक म देही आत्मा हुँ। यो स्थितिमा टिक्नु बाबा भन्नुहुन्छ देही अभिमानी बन्नु छ। यहाँ तिमी बाबाको सामुन्ने बसेका छौ। त्यहाँ सेन्टरहरूमा शिव बाबाले यस्तो भन्नुहुन्छ भन्दै बच्चेहरू बसेर मुरली सुनाउँछन्। यहाँ त डाइरेक्ट बाबा भन्नुहुन्छ म बसेर आत्माहरूसँग कुरा गर्छु। बाबासँग मिलन मनाउँदाखेरि बाबा जब हामी बच्चाहरूसँग मिल्न आउनुहुन्छ भने सम्मुखमा बाबा भन्नुहुन्छ कि बच्चाहरूसँग म कुरा गरिरहेको छु। तिमी बच्चाहरूलाई थाहा छ बाबाले यिनीद्वारा हामीलाई सम्झाइरहनु भएको छ। यो बडो कल्याणकारी मेला हो। बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर। बाबाबाट हामीले स्वर्गको वर्षा लिनु छ। बाबा र स्वर्गलाई याद गर्नु छ। कुनै पनि विकर्म गर्नु छैन। विकर्म गरेमा 100 गुणा बन्छ। ज्ञान नहुँदाखेरि त्यसको हिसाब बराबर हुन्थ्यो भने बाबा भन्छ जब ज्ञान प्राप्त गरिसकेपछि पनि हामी बच्चाहरूबाट जब विकर्म हुन्छ भने त्यसको 100 गुणा सजाय भोग्नुपर्ने हुन्छ। विकर्म गराउने मायाले हो, त्यसमाथि विजयी पाउनु छ। त्यसैले हनुमान महावीरको कथा बनाइएको छ।
बाबा भन्नुहुन्छ तिमी हनुमान महावीर हौ नि भन्छौ, हामी त बाबाका बन्छौँ, हामीले मायासँग हार्न सक्दैनौँ। त्यसैले बाबालाई याद गर्दा गर्दा सतोप्रधान विकर्माजीत बन्छौ, बनेनौ भने आफ्नो पद भ्रष्ट बनाउँछौ। जुन बच्चाहरू पुरुषार्थी हुन्छन् उनीहरूलाई जीवनमा आफ्नो अवस्था देखेर आफैमाथि दया आउँछ। जे सुकै भए पनि यादको यात्रामा रहन्छन्, अचल अडोल स्थिर रहन्छन्। जब मायाले कहिलेकाहीँ कमजोर अवस्था बनाइदिएको खण्डमा जो राम्रो पुरुषार्थी बच्चाहरू हुन्छन् उनीहरूले आफ्नो अवस्थालाई देखेर आफैमाथि दया लाग्छ र उनीहरू फेरि पनि उठ्नको लागि, फेरि पनि मजबुत हुनको लागि बाबालाई अथक रूपमा याद गरिरहन्छन्, यादको यात्रामा रहन्छन् र बाबा भन्नुहुन्छ अचल अडोल स्थिर रहन्छन्। विनाश त हुनु नै छ। सबैका काका चाचा मामा गुरु गोसाई आदि सबै खतम हुन्छन्। बाबा सद्गुरु भन्नुहुन्छ मैले तिमीहरूलाई साथै लैजान्छु। मनुष्य त बिल्कुलै अन्धकारमा छन्। तिमीलाई थाहा छ शिव बाबाले हामीलाई साथै लैजानुहुन्छ। भन्छन् नि कालले खायो, तर मैले त तिमीलाई शान्तिधाममा लैजान्छु। आत्माले शरीर छोडेर जान्छ, आत्मालाई कालले लैजाँदैन। आत्मा आफै निस्किनु पर्छ। अब त म स्वयं आएको छु तिमीलाई फर्काएर लैजान। बाबा कसैलाई मार्न आउनु भएको हो र? होइन। तिमीले पुरानो शरीर छोड्नु छ। आत्मा तमोप्रधानबाट सतोप्रधान हुनु छ। अब पाँच तत्व पनि तमोप्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्छन्। त्यहाँ सतोप्रधान तत्वहरूबाट तिम्रा शरीर पनि गोरा बन्छन्। बाबा भन्नुहुन्छ मैले फेरि सतयुगी आदि सनातन देवी देवता धर्म स्थापना गर्छु। तिमीले 84 जन्म भोगेका छौ, तिमीले आफ्नो धर्मलाई भुलेका छौ र अरू कसैले आफ्नो धर्मलाई भुलेका छैनन्। हाम्रो आदि सनातन देवी देवता धर्म थियो भन्ने कुरा हामीले भुलेका थियौँ। बाँकी अनेक अरू धर्मको आत्माहरूले त मेरो यो धर्म भनेर एक्युरेट भन्न सक्छन् र धर्मको स्थापक को हो भनेर पनि भन्न सक्छन्। तर बाबा भन्नुहुन्छ कि हामी बच्चाहरूले भने भुलेका थियौँ। तिमीलाई अहिले थाहा भएको छ हामी वास्तवमा देवी देवता धर्मका आत्माहरू त्यति उच्चबाट फेरि नीच कसरी बनेका हौँ। बाबा बसेर कल्प कल्प तिमीलाई नै सम्झाउनुहुन्छ। तिमीले फेरि अरूलाई सम्झाइरहन्छौ। आफूले बुझेर फेरि अरूलाई पनि सम्झाइरहेका छौँ। अब 84को चक्र पुरा हुन्छ, विनाश सामुन्ने खडा छ। स्वर्गको मालिक बन्नको लागि आफूलाई योग्य बनाउनु छ। यो अन्त्य घडीमा बाबा भन्नुहुन्छ अब आउने नयाँ दुनियाँ स्वर्गको मालिक बन्नको लागि आफूलाई योग्य बनाउनु छ। त्यस्तो उच्च बन्नु छ यादबाट। आफ्नो लक्ष्यलाई सदैव हेरेर भन्नु छ कि मलाई त्यस्तै बन्नु छ। अब योगको बलद्वारा, यादद्वारा। सबेरै उठेर बाबालाई याद गर। बाबा अद्भुत हुनुहुन्छ। हजुर कसरी आउनुहुन्छ, कसरी हजुरले सामुन्ने कुरा गरिरहनु भएको छ। ती हुन् सुने सुनाएका भक्ति मार्गका कुराहरू। अब त हामी आत्माहरूलाई हजुर पिता मिल्नु भएको छ। आत्माहरूलाई पिता मिल्नुहुन्छ, त्यसपछि बच्चाहरू आएर त्यो प्यारसँग मिल्छन्। बच्चाहरू पितासँग धेरै प्यारले मिल्छन्। यहाँ त उहाँ निराकार पिता गुप्त हुनुहुन्छ। त्यसैले बाबा सदैव भन्नुहुन्छ यिनी ब्रह्मासँग मिल्दा शिव बाबालाई याद गरेर मिल। ब्रह्मा बाबालाई देख्दाखेरि पनि शिव बाबा नै याद आओस्। त्यो भ्रिकुटीको बीचमा रहेर शिव बाबाले उहाँको आँखाद्वारा दृष्टि दिइरहनु भएको छ भनेर याद गर्नु छ। मनुष्यले त केही पनि जान्दैनन्। तिमीहरू मध्ये पनि जसले जान्दछन् तिनले पनि मेरो बनेर फेरि भुल्छन्। जसले जानेका छौँ फेरि बच्चाहरूमध्ये पनि बाबा भन्नुहुन्छ बाबाको बनेर फेरि बाबालाई भुल्न पुग्छन्, देह अभिमानमा आउँछन्। यसको कारण पनि बाबा भन्नुभयो देह अभिमानमा आउनुको कारणले भुल्न पुग्छन्। प्रतिज्ञा पनि गर्छन्, बाबा म हजुरको भइसकेको छु, चाहे मेल वा फिमेल दुवैको आत्माले भन्छ, चाहे शरीर पुरुषको होस् या स्त्रीको होस्, दुवैको आत्माले भन्छ कि बाबा म हजुरको भइसकेको छु। तर शरीरमा छ भने मेल पुरुषले भन्छ हजुरको बनिसकेको छु, फिमेलले भन्छन् म हजुरको बनिसकेको छु। बाबा भन्नुहुन्छ बाबा हामीले हजुरबाट पुरा वर्षा लिन्छौँ, यसरी बच्चाहरूले भन्छन्, पुरा याद गर्छौँ, याद बिना खिया निस्कन सक्दैन, तमो प्रधानबाट सतो प्रधान बन्न सक्दैनौँ। सत्ययुगमा तिमीलाई 21 जन्म अखण्ड अटल सुख शान्ति सम्पत्तिको राज्य मिल्छ। स्वर्गको रचयिता बाबाले अवश्य आफैले वर्षा दिनुहुन्छ। गायन गर्छन् पनि परवाह छ पार ब्रह्ममा रहने परमपिता परमात्माको, उहाँ त एकै पटक आउनुहुन्छ। यी पनि बुझ्ने कुराहरू हुन् नि, कैयौँले त बुझ्दै बुझ्दैनन्। कति बच्चाहरूले त बाबा भन्नुहुन्छ दुनियाँमा बुझ्दै बुझ्दैनन्। अलिकति ठुलो लडाइँ लाग्यो भने पनि गएर आँखा खुल्नेछ। जब अलिकति लडाइँ सुरु हुन्छ भने तब भौतारिएर अनि त्यसपछि खोजी गर्नेछन्, परमात्माको याद गर्न थाल्छन्, अनि बल्ल अलिकति आँखा खुल्नेछ। बाबा भन्नुहुन्छ वास्तवमा यो यज्ञ रचिएको हो, लडाइँ पनि हुन्छ। यस यज्ञको विषयमा कसैलाई थाहा नै छैन। विनाश नहोस् भनेर नै रुद्र ज्ञान यज्ञ रचिएको थियो। उनीहरूले फेरि शान्ति होस् भनेर यज्ञ रच्छन्। यो यज्ञ फेरि पनि रच्छन्। उनीहरूलाई यो थाहा छैन विनाश हुन्छ त्यसपछि फेरि के बाँकी रहन्छ। अहिले तिमी बच्चाहरूले सारा विश्वको आदि मध्य अन्त्यलाई जानेका छौ। सबैको बेहदको जन्मको बेली विस्तार कहानीलाई जानेका छौ। यस्तो कोही छैन जसले भन्छ हामीले परमपिता परमात्माको जीवन कहानी बताउँछौँ। सबैले परमात्मालाई नै बोलाउँछन् नि, घरिघरि याद गर्छन्, भन्छन् नि भगवानले यो बच्चा दिनुभयो, यो गर्नुभयो। कोही कोहीले यो सम्झन्छन् जसको वस्तु थियो उहाँले लिनुभयो, भगवानले नै दिनुभएको थियो, भगवानले नै लिनुभयो हामीबाट भनेर सम्झन्छन्। यस्ता पनि कोही समझदार पुरुष हुन्छन्, अनेक प्रकारका मनुष्य छन्। अब तिमीलाई बाबा मिल्नु भएको छ, त्यसैले बाबालाई नै याद गर्नु छ। यादबाट नै कमाई हुन्छ। आत्माको सच्चा कमाई भनेको नै वास्तवमा एक बाबाको यादबाट हो। बाबा भन्नुहुन्छ तिमीहरू विष्णुपुरीका मालिक बन्छौ। तिमीले सत्ययुगदेखि लिएर कलयुग अन्त्यसम्मको सारा चक्रलाई जानेका छौ। तिम्रो बुद्धिमा हुबहु यस्तो छ, जस्तो बाबाको बुद्धिमा छ त्यसैले उहाँलाई ज्ञानको सागर नलेजफुल भनिन्छ। अहिले तिमीले बाबाबाट वर्षा लिइरहेका छौ। तिमी बच्चाहरू अचल स्थिर रहनुपर्छ। यस्तो नहोस् माया आएर घरिघरि चञ्चल डोलायमान बनाउँछ। लज्जावती झार छुइमुई बन्नु हुँदैन। छुने बित्तिकै लजाएर हैन झुकिहाल्ने त्यस्तो बन्नु छैन। बाबा भन्नुहुन्छ बाबालाई याद नगरेमा ओइलाउँछौ। बाबालाई यदि याद गर्दैनौँ, सर्वशक्तिवानको साथमा हामी रहँदैनौँ, उहाँलाई याद गरेर आफूमा शक्ति भर्दैनौँ भने मायाले कमजोर बनाउँछ। बाबा भन्नुहुन्छ हराइदिन्छ अनि बच्चाहरू ओइलाउन पुग्छौ भन्नुहुन्छ। तिमीले बाबालाई याद गर्ने पुरुषार्थ गरिरहेका छौ, समय नजिक आउनेछ, फेरि तिमीले देख्नेछौ हाम्रो पुरुषार्थ अब पुरा भयो, अब अन्तिम समय भयो। अच्छा, मीठी मीठी सिकिलेदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, रुहानी पढाइ पढेर सच्चा कमाई गर्नु र गराउनु छ, सबैलाई घर जाने सन्देश दिनु छ, अब कुनै पनि विकर्म गर्नु छैन। बाबा धारणा 1मा भन्नुहुन्छ कि रुहानी पढाइ पढेर सच्चा सच्चा कमाई गर्नु छ र गराउनु छ, सबैलाई घर जाने सन्देश हामीले दिनु छ, अब कुनै पनि विकर्म आफूबाट गर्नु छैन हामीले। धारणा 2मा बाबा भन्नुहुन्छ, सबेरे उठेर प्यारले बाबालाई याद गर्नु छ, साना तिना कुराहरूमा लज्जावती बन्नु छैन, आफ्नो अवस्था अचल अडोल बनाउनु छ। बाबा धारणा 2मा सम्झाउनुहुन्छ आज कि सबेरे उठेर बाबालाई प्यारले याद गर्नु छ, सानोतिनो कुराहरूमा हैन आफूलाई कमजोर बनाउनु छैन, लज्जावती झार समान ओइलाउनु छैन। बाबा भन्नुहुन्छ यसरी लज्जावती बन्नु छैन, आफ्नो अवस्था अचल अडोल हामीले बनाउनु छ। वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ, ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्यलाई जगाउने सदा सफलता मूर्त भव। ज्ञानको लाइट माइटद्वारा आफ्नो भाग्यलाई जगाउने सदा सफलता मूर्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले ज्ञानको लाइट र माइटले आदि मध्य अन्त्यलाई जानेर पुरुषार्थ गर्छन् उनीहरूलाई सफलता अवश्य प्राप्त हुन्छ। सफलता प्राप्त हुनु पनि भाग्यको निशानी हो। ज्ञान स्वरूप बन्नु नै भाग्यलाई जगाउने उपाय हो। ज्ञान स्वरूप बन्नु नै भाग्यलाई जगाउने उपाय हो। ज्ञान केवल रचयिता र रचनाको मात्र होइन, तर ज्ञान स्वरूप अर्थात् हर संकल्प, हर शब्द र हरेक कर्ममा ज्ञान स्वरूप हो अनि सफलता मूर्त बन्छौ। यदि पुरुषार्थ सही हुँदा पनि सफलता देखिँदैन भने यही सम्झिनुपर्छ, यो असफलता होइन, परिपक्वताको उपाय हो। बाबा हामीलाई भन्नुहुन्छ कि ज्ञान स्वरूप बन्नु हैन, यसैबाट नै भाग्य जगाउने आधार हामीले आफूमा प्राप्त गर्न सक्छौँ। तर ज्ञान भनेको केवल रचयिता र रचनालाई जान्नु मात्रै होइन, बाबा भन्नुभयो ज्ञान स्वरूप बन्नु छ, अर्थात् हरेक सङ्कल्प, हरेक शब्द जुन हामी बोल बोल्छौँ र हरेक कर्ममा ज्ञान स्वरूप हाम्रो हुनुपर्छ, अनि नै सफलता मूर्त हामी बन्छौँ। र त्यति गर्दाखेरि पनि यदि सफलता प्राप्त हुँदैन भने बाबाले त्यो पनि भन्नुभयो कि बुझ्नुपर्छ कि यो परिपक्वताको उपाय हो, निशानी हो भनेर। स्लोगनमा बाबा भन्नुहुन्छ, न्यारा बनेर कर्मेन्द्रियहरूद्वारा कर्म गरायो भने सहजै कर्मातीत अवस्था, कर्मातीत स्थितिको अनुभव गर्न सक्नेछौ। न्यारा बनेर कर्मेन्द्रियहरूद्वारा कर्म गरायो भने सहजै कर्मातीत स्थितिको अनुभव गर्न सक्नेछौ। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। योगमा बस्दा सेकेन्डमा समाहित गर्ने शक्ति प्रयोग गर। योगमा स्थित रहँदा बाबा भन्छ सेकेन्डमा सबै कुरा समाहित गर्ने शक्ति प्रयोगमा ल्याउनु छ। सेवाका सङ्कल्प पनि समाहित हुन्। यति शक्ति होस् जसले गर्दा बन्द भन्यो र बन्द भयो। फुल ब्रेक लागोस्, लुज ब्रेक होइन। एक सेकेन्डको सट्टा धेरै समय लाग्यो भने समाहित गर्ने शक्ति कमजोर रहेछ भनिन्छ। त्यसरी बाबाले हामीलाई अव्यक्त इसारामा भन्नुभयो कि सङ्कल्प शक्ति हाम्रो यति मजबुत हुनुपर्छ कि सेकेन्डमा हामीले सबै कुरा समाहित गरेर त्यो समाहित शक्तिको प्रयोगद्वारा बन्द, स्टप भन्ने बित्तिकै स्टप, बन्द होस्, फुल ब्रेक लागोस्, लुज ब्रेक होइन। यदि लुज ब्रेक लाग्न गयो भने स्थिति कमजोर रहेछ भन्ने बुझिन्छ भन्नुहुन्छ बाबा। अच्छा, ओम शान्ति।